हेलो साथीहरू, के छ हाल खबर? आशा छ तपाईहरू सन्चै हुनुहुन्छ। आज फेरि पनि म तपाईहरूको माझमा अनुपात सम्बन्धी सामान्य जानकारीहरू लिएर म आइसकेको छु र आशा छ तपाईहरू इन्जोय गर्नुहुन्छ। हेरौँ, आज हामी अनुपात सम्बन्धी सामान्य जोड, घटाउ, गुणन अनि भाग कसरी गर्ने त ती बारेमा म तपाईहरूलाई केही जानकारी दिन चाहे। हेर्नुहोस्, यदि हेरौँ 5/6 इन्टु 10/12, यसरी यदि गुणनमा छ भनेपछि कुनै पनि सङ्ख्या है त साथीहरू, यसरी यो बट्टामा छ, यो अनुपातमा छ भनेपछि हामी हेरौँ गुणन गर्दा जहिले पनि हामी के गर्नुपर्छ त तलको तल अनि माथिको माथि। जस्तो कि 10 पञ्चे 50 अनि 12 छक्क 72, हामी यसलाई दुईले पनि काट्न सक्छौँ, 25 र 36 है। अब यो चाहिँ के हो, 25 वर्गमूल वर्ग सङ्ख्या हो 5 को अनि 6 को वर्ग सङ्ख्या 36। यो त सामान्य गुणन। यदि भाग आयो भने कसरी गर्ने त साथीहरू? यो चाहिँ गुणन मात्रै भएको थियो, यो चाहिँ गुणन आउँदाखेरि हामी यसरी गर्नुपर्छ र भाग आउँदाखेरि है हेरौँ साथीहरू, अब यो चाहिँ गुणन रहेको छ, अब भाग, अब यसलाई हामी मानव उल्टो गरिदिउँ, 6 अब डिभाइडेड बाई 12/10 है त साथीहरू। यसलाई चाहिँ हामी के गर्नुपर्छ, गुणनमा परिवर्तन गर्नुपर्छ। यदि भाग आएको छ भनेपछि सुरुको सेम सार्नुपर्छ र यो यसको साइन चेन्ज गरेर डिभाइडलाई मल्टिप्लाईमा र तलको माथि, माथिको तल, हरलाई अंश र अंशलाई हरमा परिवर्तन गर्नुपर्छ। 10 तल थियो माथि गयो, माथि थियो तल। अब बाँकी फेरि सेम टु सेम हेरौँ त, गुणनै गर्नुपर्ने छैन र 5 दशम 50, 12 छक्क 72, हामी दुईले काट्न सक्छौँ, 25 दुना 50, 36 भनेपछि 25/36 साथीहरू। यदि गुणन आउँदाखेरि हामी यसरी गर्नुपर्छ र भागा आउँदाखेरि हामी के गर्नुपर्छ, गुणनमा परिवर्तन गरेर त्यसको अनुपातलाई हामी ठ्याक्कै उल्टो गरिदिनुपर्छ। हरलाई अंश बनायौँ, अंशलाई हर बनायौँ। र साथीहरू यदि यो त भयो गुणन र भाग सम्बन्धी केही सामान्य जानकारी, र अब तपाईहरूलाई म सिकाउन चाहन्छु केही जोड र घटाउ कसरी गर्ने। यदि जोड र घटाउ आइहाल्यो भने हेरौँ साथीहरू, यसैलाई 5/6 प्लस 10/12 यदि यसरी छ भनेपछि हामी जहिले पनि तल के गर्नुपर्छ त, आपसमा तल भएकोलाई आपसमा के गर्ने त, गुणन गर्ने। हेर्नु साथीहरू, 12 छक्क 72 है। अब यसलाई नगरेर यसरी पनि राख्न सक्छौँ, 6 इन्टु 12, 12 छक्क 72 हुन्छ हैन, डाइरेक्ट लेख्दा पनि केही फरक परेन। अब त्यसपछि चाहिँ हामी माथि लेख्दाखेरि चाहिँ अब 5 आफ्नो ठाउँमा छ प्लस 10 पनि आफ्नो ठाउँमा छ। अब क्रस मल्टिप्लाई गर्ने है साथीहरू, के गर्ने त, अब क्रस मल्टिप्लाई गर्ने। अब 5ले 12लाई के गर्ने त, गुणन गर्ने र 10ले 6लाई गुणन गर्ने। 12 पञ्चे कति भयो त, 60 प्लस अब यही 10 छक्क यो पनि 60 भयो, 12 छक्क 72 र 60 र 60 120, अनि यो कति भयो त 120, अनि यो भयो 72। हामी यसलाई 12ले पनि काट्न सक्छौँ, 12 छक्क 12 दशम 120, 12 छक्क 72 है। अब त्यसै गरी यसलाई दुईले पनि 2 पञ्चे 10, 2 3 6, हामी यसको एन्सर 5/3 लेख्न सक्छौँ, अथवा हामी यसलाई क्यालकुलेटरमा च्याप्दाखेरि पनि हाम्रो के आउँछ त, यसमा क्यालकुलेटर च्यापेर पनि हामी निकाल्न सक्छौँ है त साथीहरू। र यो चाहिँ पहिला सुरुमा के गर्ने त, हामी यसको प्रोसेस हेरौँ।
6 इन्टु 12 भयो। पहिला तल तलकोलाई आपसमा के गर्ने त? गुणन गर्ने। र फेरि गुणन गरिसकेपछि अब त्यसपछि बाँकीकोलाई के गर्ने त? क्रस मल्टिप्लाई माथि गर्ने। हेर्नुस्, 5ले 12लाई गुणन गर्यो र 10ले 6लाई गुणन गर्यो, बाँकी सेम टु सेम छ। 12 छक्क 72 आफ्नो ठाउँमा छ, 12 पञ्चे 60, 10 छक्क 60, 60 60 120 अनि 72, 12ले दुवैले काट्न सकियो, 12 दशम 120 अनि 12 छक्क 72। अनि त्यसै गरी 5 अपन 3 यसको चाहिँ के भयो त? एन्सर आयो। र साथीहरू हामी यसलाई अझै यो भयो हाम्रो के भयो त? यो हाम्रो यो जोड भयो। यदि घटाउमा छ भने कसरी गर्ने? घटाउमा पनि सेम यही जोडकै प्रोसेस हुन्छ त साथीहरू। हेरौँ, मानौ यसलाई अब हामी यसैलाई हामी फेरि गर्न सक्छौँ। अब कति आउँछ त? अब हामी यसलाई नलिएर अरू कुनै पनि सङ्ख्या हेरौँ त। जस्तो कि क्वेसन कस्तो छ, 20 अपन 4 माइनस 10 अपन 4। अब यसरी छ, 4 नराखेर हामी 6 पनि राखे पनि केही फरक परेन। अब यस्तो छ भनेपछि साथीहरू हेरौँ के गर्न सकिन्छ त? यसलाई पनि सेम प्रोसेस, पहिला के गर्ने त? हरमा जति छ त्यसलाई गुणन गर्ने। बा हेर्नुहोस्, 4 इन्टु 6 कति हुन्छ त? 6 चौको 24। र त्यसै गरी यसलाई अब के गर्ने त? क्रस मल्टिप्लाई गर्ने। क्रस मल्टिप्लाई गर्दाखेरि के भयो त? 20 इन्टु 6 माइनस 10 इन्टु 4 कति हो त? 20 छक्क 120 माइनस 10 चौको 40 अपन 24 सेम। अब हेरौँ, 120बाट हामी 40 घटाउँदाखेरि कति भयो त? 80 अपन 24। यसलाई हामी कतिले काट्न सक्छौँ त? हामी 4ले पनि काट्न सक्छौँ। 4 20 चौको 80 भयो है, अनि 6 चौको 24। अझै 2ले काट्न सकिन्छ, 2 दशम 20, 2 तिया 6। यसको कति आयो त? 10 अपन 3। हेर्नु साथीहरू, यदि जोड अथवा घटाउ आयो भने सेम एउटै प्रोसेस लाग्छ, हर र हरलाई आपसमा गुणन गर्ने र गुणन गरिसकेपछि बाँकीको कुरालाई क्रस मल्टिप्लाई गर्ने। यदि हामी यसरी गरिसकेपछि अब जोड्नु छ भनेपछि जोड्ने, घटाउनु पर्ने छ भनेपछि घटाउने, अब त्यो चाहिँ क्वेसनले मागे अनुसार गर्नुपर्छ। र गुणन आयो भने चाहिँ यसरी डाइरेक्ट हरले हरलाई अनि अंशले अंशलाई नै गुणन गर्नुपर्छ। र डिभाइड अथवा भाग आयो भनेपछि के गर्ने त? यसलाई हामी गुणनमा परिवर्तन गर्नुपर्छ। र सेम प्रोसेस हामी जसरी गुणनमा गर्यौँ, माथिको माथि अनि तलको तललाई आपसमा गुणन गर्यौँ र यसरी हामी एन्सर निकाल्न सक्छौँ। त साथीहरू यो भयो त हाम्रो सामान्य अनुपात सम्बन्धी केही महत्त्वपूर्ण जानकारीहरू भनौँ अथवा साधारण जानकारी यी तपाईहरूको माझमा मैले राखेँ। कस्तो लाग्यो त? यदि राम्रो लाग्यो भने अवश्य पनि कमेन्टमा राम्रो लाग्यो भनेर प्रतिक्रिया अवश्य पनि गर्नुहोला अनि लाइक अनि सब्सक्राइब पनि गरिदिन हुन म अनुरोध गर्दछु। र यस्तै अझै जानकारीहरू लिन चाहनुहुन्छ भनेपछि सब्सक्राइब गर्नुहोला र आगामी दिनमा म यस्तै नै अझै इन्ट्रेस्टिङ क्वेसनहरू अनि तपाईहरूको माझमा ल्याउने नै छु भनी आजको लागि बिदा हुन्छु। हस्, धन्यवाद।